नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल साउन 7 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 23 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथवा पञ्चमी तिथि बिहान 8:01 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र अपराह्न 5:10 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। परिघयोग दिउँसो 2:31 सम्म, त्यसपछि शिवयोग रहनेछ। बालवकरण दिउँसो 12 बजेसम्म, त्यसपछि कौलवकरण राति 1:08 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 हुनेछ भने सूर्यास्त साँझ 6:57 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल अपराह्न 5:17 देखि साँझ 6:59 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:04 देखि बिहान 8:46 सम्म रहेको छ। लाभ बार बेला बिहान 8:46 देखि पूर्वाह्न 10:29 सम्म रहेको छ। अमृत बार बेला पूर्वाह्न 10:29 देखि दिउँसो 12:11 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 1:53 देखि दिउँसो 3:35 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँका लागि सकारात्मक दिन बन्नेछ। आज नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने आज तपाईँले कुनै पनि नयाँ कामको सुरुवात गर्नका लागि आज उचित वातावरण पनि बन्न सक्ने दिन रहेको छ। आज तपाईँले कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई सम्पन्न गर्न सक्ने दिन रहेको छ भने आज तपाईको आफ्नो लगनशीलतापन, आफ्नो कार्यदक्षतामा काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहनेछ। आज प्राविधिक क्षेत्रका काम कार्यको क्षेत्रमा विशेष सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफैमा पुरुषार्थीपन बढ्न सक्ने दिन हो। आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर भएर अगाडि बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफैमा हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने दिन रहेको छ। आज तपाईको कर्मले तपाईलाई अवसर जुटाउन सक्ने दिन हो भने आज सामान्य चुनौती, सङ्घर्ष, कठिनाई पनि महसुस गर्न भने सक्नुहुनेछ, तर सफलता भने तपाईले प्राप्त गर्न सक्ने दिन हो। आज गरेको कर्मबाट तपाईले दिगो रूपमा यश आनन्द प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कुनै पनि वाद विवादित कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट पनि क्रमशः आय आम्दानीलाई वृद्धि गर्दै बढ्न सक्ने दिन रहनेछ। तर आजको दिनमा तपाईका कुनै पनि पुराना कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो। केही व्यस्तता भने आफैमा बढ्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ सहयोग सामान्य मात्रामा मिल्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा मात्र व्यस्त नभएर प्रेम र सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई बढाउन सक्ने दिन हो। तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिनुहोस्। आध्यात्मिक कुराहरूमा आस्था राखेर बढ्ने गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज अध्ययन, अध्यापन, बौद्धिक, प्राज्ञिक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईबाट आज रचनात्मक काम कार्यहरू हुन सक्ने दिन पनि रहनेछ। आफ्नो सन्तान पक्षसँग आज तपाईले निकटपन बढाउन सक्ने दिन पनि हो। कुनै काम कार्य विशेष क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू पनि आश्वस्त रहन सक्ने दिन रहनेछ। आज खरिद बिक्रीसँग सम्बन्धित कुनै काम कार्यहरू चलिरहेका छन् भने ती काम कार्यहरूलाई तपाईले समयमै आज सकारात्मक परिणाम दिलाउन सक्ने दिन पनि रहनेछ। आज विशेष महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा व्यक्ति, अग्रज व्यक्तित्वहरूबाट पनि तपाईले राम्रो परामर्श प्राप्त गर्न सक्ने दिन रहनेछ भने निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही सकारात्मक खोजी गर्दै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ। आज विशेष व्यवसायी वर्ग हुनुहुन्छ, व्यावसायिक क्षेत्रलाई केही फस्ट्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जन पक्षलाई पनि तपाईले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण काम भन्दा आज मन प्रस्फुलित पनि रहन सक्ने दिन रहनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरू क्रमशः पछि पर्नेछन् भने आज तपाईले केही शुभ खबरहरू कतैबाट सुन्न सक्ने दिन रहनेछ। आजको दिन तपाईको काम कार्य, व्यावसायिक, आर्थिक पक्षलाई सबै कुरालाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। सृजनात्मक काम कार्यहरू तपाईबाट हुन सक्ने दिन पनि रहनेछ। आफ्ना साथी सङ्गीहरूसँग पनि नजिक भएर अगाडि बढ्न सक्ने, कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने आज विशेष प्रेमिल जोडीका लागि भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफन्तजनहरूको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने साथीभाइहरूसँग केही विवाद चर्किन सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज प्रेम सम्बन्धको पक्ष सामान्य नै रहनेछ। आज स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय बन्नेछ भने आज कर्म क्षेत्रमा हेर्दा कर्म गरे अनुसार तपाईँले सामान्य रूपमा परिणाम प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गर्दाखेरि आज कुक्षी रोग भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज स्वास्थ्यमा चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। पारिवारिक केही सामान्य समस्याहरू पूर्ण नहुन सक्छन्, त्यसैले परिवारको समस्याप्रति सजग रहेर आफू सहयोगी भएर बढ्नुपर्ने दिन हो। आफन्त परिवारजनका लागि समय खर्चिएर बढ्नुपर्ने समय रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रमा पनि सामान्य लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन हो। उनीहरूको कुरा सुनेर बढ्दा पनि तपाईँका लागि राम्रो हुनेछ। तर तपाईँका केही ठूला राम्रा योजनाहरू छन् भने त्यस्ता योजनाहरूलाई चाहिँ तपाईँले गोप्य राखेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पनि पर्न सकिन्छ, किनभने आज मन दोधार, अस्थिर, चञ्चल रहन सक्ने दिन रहनेछ भने आज आय आम्दानीको क्षेत्र मध्यम रहन सक्ने दिन रहनेछ। आजको दिन विशेष साझेदारी काम कार्यको क्षेत्रमा पनि उचित प्रतिफल चाहिँ नमिल्न सक्ने दिन हो भने आज मैले यसो भन्दै गर्दाखेरि मेरो सबै क्षेत्रमा नराम्रो रहेछ भनेर तपाईँले हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ देखिएको छैन। कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला, बरु गरेको लगानीहरूबाट तपाईँले मुनाफा लिँदै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय रहेको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिरता कायम राख्दै अगाडि बढ्नुपर्ने दिन हो भने आज तपाईँका लागि समग्रमा दिन मध्यम रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज पराक्रम बढ्न सक्ने दिन रहेको छ। तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षमा विशेष दाजुभाइ दिदी बहिनीहरूबाट केही सरसल्लाह सुझाव मिल्न सक्ने वा साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्षमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा रहनेहरूका लागि आज विश्वास कायम राख्दै अगाडि बढ्नुपर्ने, प्रेमिल वातावरणको सृजना गर्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आजको दिनमा आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, इष्टमित्र छरछिमेकमा पनि केही नजिकपन बढाउन सक्ने दिन रहनेछ। आज कर्मचारी वर्गहरूका लागि आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। मैले यसो भन्दै गर्दाखेरि दिन सहज हुन्छ भन्ने चाहिँ होइन, केही सङ्घर्ष चुनौतीहरू पनि आइपर्न सक्छन्, तर चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँले कर्म गरे अनुसार कर्मफल प्राप्त गर्न सक्ने, मन प्रसन्न पनि रहन सक्ने दिन हो। अरूलाई प्रभावित पार्न सक्ने दिन रहनेछ। तपाईको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस पनि तपाईँले गर्न सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइहरूसँग केही भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज परिश्रम अनुसार धन आर्जन गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज सङ्घर्षलाई बढाउने कोसिस चाहिँ नगर्नुहोला। आज आफूभित्र आत्मविश्वास कायम राख्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन हो। भाग्यभन्दा पनि तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्षमा केही समस्याहरू थिए भने पनि सुधार आउन सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दा आज धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आज लगनशीलतापन बढ्न सक्ने, आफ्नो जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने हुँदाखेरि आज कार्यक्षेत्रमा प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहनेछ। आज आफन्त बन्धुबान्धवहरूबाट राम्रो साथ सहयोग लिँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि तपाईले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्रमा रुचि बढ्न सक्ने, प्रगति गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज परिवारबीच केही भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज धन सञ्चयतिर तपाईको मन जान सक्ने, आर्थिक कुरातर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने व्यावसायिक सट्टापट्टाको कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ। धार्मिक कुराहरूमा आस्था राखेर धार्मिक कार्यहरूबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या अझ सहज रूपमा बित्नेछ। कतै गुमेको धन फिर्ता लिन सक्ने दिन पनि हो भने आज उपभोग्य वस्तुहरू जोड्नका लागि मन जान सक्ने समय पनि रहेको छ। आज खर्च नै भए पनि केही लगानीका कुराहरूमा पैसा बाहिरिन सक्ने दिन रहनेछ भने आज परिवार बीच साथीभाइहरूसँग नजिकिएर बढ्न सक्ने, केही खुसी आनन्द प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ क्षेत्रमा प्रगति गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज साथीभाइहरूसँग केही रमाइलोका लागि अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गोचर पक्ष सकारात्मक रहनेछ, किनभने तपाईको राशिमै चन्द्रमाले गोचर गर्दै गर्दाखेरि अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज पारिवारिक जीवनमा केही खुसीको वातावरण महसुस गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। नोकरी रोजगारी काम कार्यको क्षेत्रमा पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्ने, मान सम्मान बढ्न सक्ने दिन पनि रहनेछ भने आज कुनै पनि परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले सकारात्मक रिजल्ट पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कारोबारको क्षेत्रमा पनि सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा आफ्नो व्यक्तिगत कुराहरूलाई आज सुधार गर्दै अगाडि बढ्न सक्ने, व्यक्तिगत समस्यामा पनि सुधार महसुस गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईको आफ्नो कर्मशील भावनाले गर्दाखेरि आज जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहनेछ। आज विशेष कुनै चिन्ताले तपाईको प्रगतिमा बाधा गर्दै थियो भने त्यस्ता चिन्ताका विषयहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ भने आज महत्त्वपूर्ण कार्यको थालनी गरेर तपाई अगाडि बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा केही मेहनत भने बढ्न सक्छ, तर मेहनत अनुसार तपाईले राम्रै मात्रामा उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज अतिथिको सेवा सत्कारमा कतै सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा कारोबारका कुराहरूबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन हो। न्यायिक कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवारबीच भेटघाट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। रमाइलो गर्न चाहनेहरूका लागि साथीभाइहरूसँग रमाइलो गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। साथीभाइसँग भएका विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज खेलकुद जस्ता कुराहरूमा पनि ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आर्थिक खर्चका कुराहरूमा तपाईँले विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। अनावश्यक वाद विवाद जस्ता कुराहरूमा कतै फस्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा आफ्नो कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा उपलब्धि सामान्य रहे तापनि केही व्यस्तता भने बढ्न सक्ने दिन रहनेछ। आकस्मिक खर्च बढ्नाले मानसिक तनाव पनि दिन सक्ने दिन रहनेछ भने आज काम कार्य वा व्यावसायिक क्षेत्रमा कतै लगानी बढाउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छन्। ती कुराहरूमा तपाईँले थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्, किनभने चन्द्रमा तपाईँको राशिबाट 12औं भाव व्यय भावमा जानेछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष आर्थिक क्षेत्रमै सतर्कता अपनाउनु पर्ने दिन रहनेछ। आज धेरै महत्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। केही नयाँ सम्भावनाहरू चाहिँ देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ गाह्रो होला। कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिने दिन रहनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि चाहिँ वैदेशिक काम कार्यको क्षेत्रहरूबाट सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर शारीरिक रूपमा थोरै शिथिलतापन तपाईँले अनुभूति गर्न सक्ने दिन रहनेछ। अर्थात् शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन रहनेछ। कतै सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय खेर जान सक्ने दिन पनि रहनेछ। काम गर्दै भन्दै जाँदाखेरि केही सामान्य गल्तीहरू रहन सक्छन्, ती गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहनेछ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक आर्थिकको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज केही यात्राका लागि अवसरहरू त जुट्न सक्छन्, तर यात्रा गर्दै गर्दा केही कठिनाई पनि महसुस गर्न सक्ने दिन भने रहनेछ। प्रेमीसितको सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर आफन्तजनहरूबाट थोरै टाढिनु पर्ने अवस्था पनि आइपर्न सक्छन्। आज स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि ध्यान दिनुहोस्। स्वास्थ्यले पनि आज आर्थिक खर्च गराउन सक्ने दिन रहनेछ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव लाभ स्थानमा रहने दिन रहेको छ भने केही नयाँ लगानीका लागि तपाईँले अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने पहिले गरेको लगानीको क्षेत्रहरूबाट पनि राम्रो मुनाफा प्राप्त गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धको पक्ष र पारिवारिक सम्बन्धको पक्षमा विशेष विश्वासको वातावरण तपाईँले महसुस गर्न सक्ने दिन पनि रहनेछ। छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने आज शान्तिपूर्ण र सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमा 11औं स्थानमा रहँदाखेरि विविध पक्षबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आँटेका कुनै महत्वाकांक्षी योजनालाई तपाईँले पूरा गर्न सक्ने, अधुरा अपुरा रहेका काम कार्यहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन रहेको छ र केही नयाँ जिज्ञासु स्वभावका साथ तपाई अगाडि बढ्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज समस्याहरूप्रति समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, हितैषी मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। तपाईँको कार्यशैलीले सोसियल नेटवर्क पनि बढ्न सक्ने दिन रहनेछ। आज साझेदारी रूपमा उद्योग व्यवसायको क्षेत्रमा भाग लिने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। धन संग्रहको अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आर्थिक कुराहरूलाई मिलाएर बढ्दाखेरि मनमा प्रसन्नता छाउन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। तर हेलचेक्राइका साथ बढ्नुहुन्छ भने चाहिँ दिन खल्लो बन्दिन सक्छ। आज पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूबाट केही हौसला प्रेरणा तपाईले प्राप्त गर्न सक्ने दिन हो। त्यसैले पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज प्रगति गर्दै अगाडि बढ्न सक्ने, तपाईबाट रचनात्मक काम कार्यहरू, सृजनशील काम कार्यहरू पनि हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा एकअर्का बीच आत्मीयतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। आज जोस जाँगर कायम रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्न सक्ने योग रहेको छ। आज तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने तपाईका रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउनका लागि दिन सकारात्मक नै रहनेछ। र अर्को पक्ष भनेको आज केही नयाँ कामको सुरुवात गरेर अगाडि बढ्न सक्ने वा केही लगानी गर्न सक्ने वा केही नयाँ नयाँ लगानीका लागि केही योजना पनि तपाईले बनाउन सक्ने दिन रहनेछ भने आजको दिन व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक विस्तारका लागि दिन सकारात्मक नै रहनेछ। आज प्रेम सम्बन्धको पक्षमा पनि आज सकारात्मक अनुभूति तपाईले गर्न सक्ने दिन रहनेछ। सम्बन्धहरूलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर व्यस्तताका बावजुद थोरै समय चाहिँ आफ्नो आफन्तजन, परिवारजन, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धका लागि निकालेर बढ्नु आवश्यक पनि रहेको छ। तपाईले कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईका घरका अग्रज व्यक्तित्वहरूबाट राय सुझाव लिएर अगाडि बढ्ने कोसिस गर्दा आज अधिक मात्रामा सफलता प्राप्त गर्न सक्ने दिन हो। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम पनि राम्रै प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा जिम्मेवारीहरू बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै कुरामा चिन्तित हुनुहुन्छ भने ती चिन्ताका विषयहरू क्रमशः समस्याका समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष जिम्मेवारीहरूलाई तपाईले म्यानेज गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज ग्रह गोचरले तपाईलाई कार्यक्षेत्रमा प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण पनि अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज भाग्यभन्दा पनि बढी तपाईको आफ्नो कर्म, आफ्नो योजनाले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। धार्मिक आस्था कायम राखेर अगाडि बढ्नु चाहिँ तपाईका लागि अझ राम्रो हुनेछ भने आज प्रेम सम्बन्ध सकारात्मक विद्यार्थी वर्गहरूका लागि प्रगतिको बाटोमा बढ्न सक्ने दिन हो। आज कर्म सिलसिलामा छोटो दूरीको यात्राहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै धैर्यताका साथ ती निर्णयहरूलाई पूरा गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। छिट्टो निर्णय लिँदा पछि पछुताउनु पर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यमा हुनुहुन्छ भने तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। कतै विवादमा पो पर्न सकिन्छ कि त्यस्ता कुराहरूबाट तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज केही अग्रज व्यक्तित्वहरूबाट तपाईँले केही राम्रो मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज जिम्मेवारीहरूलाई क्रमशः तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यक्तिगत जीवनमा भएका कुनै समस्याका विषयहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो कार्य योजना अनुसार थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहनेछ। आज कर्मचारी वर्गहरूका लागि ग्रह गोचरले प्रगतिको बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन रहनेछ भने आज अवसरहरूको सही पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्दा लाभान्वित हुन सक्ने दिन पनि हो। बौद्धिक प्राज्ञिक क्षेत्रमा कतै सहभागिता जनाउने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। साथीभाइहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईको भाग्यले क्रमशः तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। मनका नकारात्मक भावना, दूषित भावनाहरूलाई क्रमशः त्याग्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आध्यात्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ भने आज अतिथिको आवागमन घरमा हुन सक्ने दिन पनि हो। आज प्रेमिल जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहनेछ भने आज विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही छोटो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ नहोला। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आज प्रतिस्पर्धीहरू हावी हुन सक्ने दिन रहनेछ। अर्थात् शत्रु पक्ष नजिकिन सक्ने, अरूले आलोचना गर्न सक्ने दिन रहनेछ। त्यसैले आफ्नो कमी कमजोरीप्रति तपाई थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज सहकर्मीहरूसँग केही वाद विवादहरू चर्किन सक्ने दिन पनि रहनेछ। त्यसैले वाद विवादित कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा त्यति मन नजान सक्ने दिन रहनेछ भने आज केही दुर्घटना चोटपटकको भय पनि रहन सक्ने दिन रहनेछ। त्यसैले यस्ता कुराहरूमा चाहिँ तपाई थोरै सतर्क रहेर सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो व्यक्तिगत समस्या वा पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि बढी समय खर्चिनुपर्ने दिन पनि रहनेछ। त्यसो भए आजको दिन के कुरामा राम्रो त भन्दा आकस्मिक रूपमा केही लाभ पनि प्राप्त गर्न सक्ने, आकस्मिक रूपमा केही खर्च पनि भइदिन सक्ने दिन रहनेछ भने आज आफैमा केही काम कार्यप्रति जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहनेछ र केही उपलब्धिका नयाँ स्रोतहरू पनि तपाईले पहिल्याउन सक्ने दिन पनि रहनेछ भने आज मनका नेगेटिभ भावनाहरूलाई चाहिँ तपाईले त्याग्दै अगाडि बढ्नुपर्ने दिन हो र आज आत्मविश्वास कायम राखेर बढ्नुपर्नेछ, किनभने आत्मबलमा पनि थोरै कमी महसुस गर्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा कुनै निर्णय लिनु नै पर्ने छ भने चाहिँ तपाईले शुभ समयलाई पर्खेर ती निर्णयहरू लिनु आवश्यक पनि रहेको छ, अन्यथा गलत निर्णयहरू पनि तपाईबाट भइदिन सक्ने दिन पनि रहनेछ। बुद्धि भ्रमित हुन सक्ने दिन रहनेछ भने केही अप्रिय खबरले आज दिनलाई खल्लो पनि बनाउन सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रमा ठूलो कारोबार गर्दै हुनुहुन्छ भने ठूलो कारोबारका कुराहरूमा चाहिँ तपाईले बढी सतर्कता अपनाउनु पर्ने दिन पनि रहनेछ भने अनावश्यक यात्राहरूमा तपाईले सावधानी सतर्कता अपनाउनु राम्रो हुनेछ। यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ छैन। आज परिवारबीच सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। प्रेमिल वर्गका लागि दिन सामान्य रहनेछ भने आज अध्ययनमा आलसीपन पनि छाउन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा चाहिँ बढी ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने दिन रहनेछ। आज व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ। आफ्नै कर्मशील भावनाले आज व्यक्तिगत जीवनमा केही सुधार आउन सक्ने, जीवनशैलीमा निखारपना आउन सक्ने र व्यक्तित्वमा आकर्षण बढ्न सक्ने र व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरू नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने आज कर्मशील भावनाले गर्दाखेरि कर्मक्षेत्रलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। मान सम्मान बढ्न सक्ने दिन रहेको छ भने आज चिरपरिचित व्यक्तिहरूसँग भेटघाट तपाईका लागि लाभदायी ठहर्नेछ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन हो। केही दिगो योजनाहरूलाई प्रारम्भ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफ्नो अनुकूल वातावरण बनाउनका लागि आज परिस्थितिसँग जुधेर अगाडि बढ्नुपर्ने दिन हो। तर कुनै पनि काम कार्य व्यवसायिक क्षेत्रमा आफैमा हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ परिणाम गलत पनि भइदिन सक्छ। आज व्यावसायिक वातावरणलाई पनि तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। दैनिकी आय आर्जन पक्ष सकारात्मक नै रहनेछ भने आज आफन्तहरूको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहनेछ। कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज पहिले गरेका कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेमिल जीवनमा हुनेहरूका लागि रमाइलो गर्ने वातावरण पनि जुट्न सक्ने दिन रहनेछ। वैवाहिक सम्बन्धमा कुनै पनि मनमुटावहरू थिए भने पति पत्नी बीच माया बढ्न सक्ने दिन पनि रहनेछ। आज विशेष तपाईको विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ भने भौतिक सुख सुविधा प्राप्त गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईबाट केही सृजनात्मक काम कार्यहरू गर्न सक्ने दिन पनि रहनेछ भने आज स्वास्थ्य खानपिन आहार विहारका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। घुमफिर मनोरञ्जन गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।